जय मसीह तपाईहरु सबैजनालाई। अनि आज फेरि भजन संग्रह 23बाट आज पनि हामी वचन लिकन उपस्थित भइसकेका छौँ। अनि तपाईको मिठो कमेन्टको लागि, मिठो लाइकको लागि अनि सेयरको लागि धेरै धेरै धन्यवाद कि वचन तपाईले सुनिराख्नु भएको छ। अनि प्रभुले तपाईलाई प्रशस्तै आशिष दिनुभएको होस् अनि यो भिडियोहरूलाई मन पराइदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। तपाई फेरि कतिजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु भएको होस्। आउने दिनमा अझ यस्तो मिठो आशिषमय वचन तपाईले सुन्न पाउनुहुनेछ। आउनुहोस् अगाडि बढौँ। भजन संग्रह 23बाटै हामीले आज पनि लिएर आएका छौँ। सो यो वचनद्वारा तपाई आशिषित हुनुहोस्। डरबाट छुटकारा, डरबाट पूरा छुटकारा। मृत्युको अन्धकारमय बेसी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। भजनकारले यहाँनिर यसरी सुरुवात गर्दछन् कि मृत्युको अन्धकारमय घाँटी भएर बेसी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। भेडाहरू सजिलै डराउँछन्, तर प्रभुको भेडाहरू मृत्युको अन्धकारमय मार्ग भएर जानु परे तापनि उनीहरूमा डर हुँदैन। मृत्युको छायाको बेसी भएर जानु परे तापनि ममा कुनै डर छैन भनी तिनीहरू भन्दछन्। परमेश्वरको मानिसहरूको माझमा डर एउटा ठुलो समस्या हो। वास्तवमा पापीहरू डरले भरिएका हुन्छन्, तर परमेश्वरको मानिसहरूको बीचमा डर एक बाधक तत्त्व हो। डरलाई तीन भागमा विभाजित गर्न सकिन्छ। ती सबैलाई भजन 23 मा उल्लेख गरिएका छन्। यस भजनले तीन थरीका डरहरूको बारेमा मात्रै उल्लेख गर्दैन, तर तिनीहरूबाट पूरा छुटकारा पनि दिन्छ। कुनै पनि चिजलाई गुमाउने डर एउटा प्रमुख डर हो। अर्को खराबीको डर, अब केही नराम्रो हुने हो कि भन्ने डर। तेस्रो चाहिँ मृत्युको डर। मृत्युभन्दा पनि खराब कुरा मृत्युको डर हो। मानिसहरू यसको शिकार हुन सक्छन्। यी सबै आवश्यक डरहरू हुन्, तर हामीमध्ये धेरैले यसलाई ठाउँ दिँदछौँ। परमेश्वरले यी मध्ये कुनै पनि डर हामीमा भएको चाहनुहुन्न। यो कथा एउटा मानिसको हो जो एउटा नदीको किनारमा उभिएर आफ्नो छाताले कसैलाई हिर्काउला झैँ गरिरहेको थियो। एउटा व्यक्ति त्यहाँ आयो र वरिपरि कसैलाई नदेखेपछि उसले के गर्न लागेको हो र कसलाई हिर्काउन लागेको हो भनी उसलाई सोध्यो। उसले उत्तर दियो, के तिमी देख्न सक्दैनौ? नदीको पल्लो छेउमा एउटा कुकुर भुकिरहेको छ। यदि त्यो नदी सुक्यो भने कुकुर यहाँसम्म आइपुग्छ कि भनेर म तयार हुन आवश्यक छ। यसमा तपाईँ हाँस्न सक्नुहुन्छ, किनकि हामी जान्दछौँ उसको डर अनावश्यक छ। तर हामी मध्ये धेरै यस्तै डरपोक छौँ। हामीलाई थाहा छ परमेश्वर हाम्रो वास्ता राख्नुहुन्छ, हामीलाई थाहा छ परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई थाहा छ परमेश्वर हाम्रो हेरचाह गर्नुहुन्छ, तापनि हामी डरमा हुन्छौँ। हामीलाई लाग्छ कि मलाई मात्र यो र त्यो समस्या आइपरेको छ। कुनै चिज गुमाउने डर, काम, स्वास्थ्य, पैसा, आफ्नो प्रियजन इत्यादि गुमाउने डर, यो डरले धेरै मानिसहरूलाई आफ्नो शिकार बनाउँदछ। तर भजन सङ्ग्रह 23 को पहिलो पदले भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। मलाई कुनै समयमा केही कुराको अभाव हुँदैन, वर्तमानमा या भविष्यमा। त्यसकारण ममा कुनै चिज गुमाउने कहिले डर हुँदैन। मलाई केही कुराको अभाव हुँदैन। पूर्ण एवं असीमित कथन हो। हाम्रो परमेश्वर प्रशस्तताको परमेश्वर हुनुहुन्छ र कुनै चिज पनि गुमाउने डर हामीमा हुनु आवश्यक छैन। हामीमा सबै प्रकारको डरबाट स्वतन्त्र हुने एउटा गुप्त कुरा हामीसँग परमेश्वर हुनुपर्छ। हामीमा परमेश्वरको भरपुरी हुनुपर्दछ। स्वर्ग उक्लनुभन्दा अगाडि येशूले आफ्ना चेलाहरूलाई यस्तो प्रतिज्ञा दिनुभयो, हेर म यस युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। मत्ती 28:20 पद। हाम्रो मिसनको संस्थापक पास्टर पाउलले आफ्नो अन्तिम प्रचारमा भन्नुभयो, यदि तपाईँले आफ्नो जीवनको 50% परमेश्वरलाई दिनुभयो भने तपाईँले 50% आफै बोक्नुपर्ने हुन्छ। तर यदि तपाईँले परमेश्वरलाई 100% दिनुहुन्छ भने परमेश्वर सबै कुरा दिनुहुन्छ र तपाईँ स्वतन्त्र र हलुको बन्न सक्नुहुन्छ। कुनै चिजलाई गुमाउने डरबाट मुक्त हुने रहस्य हो। हाम्रो जीवनमा परमेश्वरलाई नगुमाउनु, परमेश्वरलाई गुमाउने डर मात्रै हाम्रो जीवनमा हुनुपर्ने डर हो।
यदि परमेश्वरले तपाईँको जीवनलाई भरिपूर्ण पार्नुहुन्न भने तपाईँमा गुमाउने डर मात्र होइन, तर वास्तवमा तपाईँले गुमाउन नै थाल्नुहुन्छ। यदि तपाईँसँग प्रार्थना गर्ने र परमेश्वरको वचनमा ध्यान दिने समय हुँदैन भने तपाईँ परमेश्वरलाई गुमाउन थाल्नुहुन्छ र तपाईँ सबै चिज गुमाउनुहुनेछ। तपाईँ एकदमै दयनीय बन्नुहुन्छ र एक असफल व्यक्ति बन्न सक्नुहुन्छ। पहिलो कुरा, हामीले हरेक बिहान प्रार्थना गर्नुपर्छ। पावलले भन्दछन्, ख्रीष्टलाई प्राप्त गर्न मैले सबै थोक गुमाएँ। जब हामी ख्रीष्टलाई प्राप्त गर्छौँ तब जीवन अनि भक्तिको निम्ति हामी सबै कुरा प्राप्त गर्दछौँ। जब परमेश्वर त्यसरी हामीलाई भन्नुहुन्छ, त्यहाँ कुनै डर हुँदैन। हामी खराबीको डर, तपाईँमा भएको खराबीको डर तपाईँको हृदयमा भएको खराबीको प्रतिबिम्ब हुन सक्छ। हानि जब कैन पहिलो हत्याराले आफ्नो भाइ हाबिललाई मार्यो, अरू कसैले मलाई पनि मार्छ कि भन्ने एउटा ठुलो डर उसको मनमा छायो। हेर्नुहोस्, आज तपाईँले मलाई भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु, मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। उत्पत्ति 4:14। कैनले आफ्नो भाइलाई मारेपछि ऊभित्र डर छायो। यो उसको आफ्नै दुष्ट हृदय, उसको हत्यारा आत्माको प्रतिध्वनि थियो। त्यसै गरी जब तपाईँ खराब सोच्नुहुन्छ, तपाईँको हृदयमा खराबी आउँछ र तपाईँ डराउनुहुन्छ। बाबुको मृत्यु भएको देखेर युसुफका दाजुभाइहरूले आपसमा भने, सायद अब युसुफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेका सबै खराबीको बदला लिनेछ। उत्पत्ति 50:15 पद। युसुफसँग आफ्नो दाजुप्रति कुनै घृणा थिएन। त्यसो भए किन उसका दाजुभाइहरूसँग चाहिँ यो डर थियो त? किनभने तिनीहरूले उसको विरुद्धमा धेरै खराबी गरेका थिए। त्यसकारण यदि हामीसँग दुष्टाइ या खराबीको डर हुन्छ भने हामीले कसैलाई खराबी गरेका छौँ कि भनेर हामी जीवनलाई हामीले जाँच्नुपर्ने हुन्छ। तपाईँले जे छर्नुहुन्छ त्यही कटनी गर्नुहुन्छ। यदि तपाईँ अरूप्रति प्रेम छर्नुहुन्छ, वास्ता राख्नुहुन्छ र दया देखाउनुहुन्छ, त्यही नै तपाईँ पनि कटनी गर्नुहुन्छ। युसुफले भने, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा मलाई भलाइ गर्ने विचार गर्नुभयो। उत्पत्ति 50:20। यदि हाम्रो हृदयमा दुष्टाइ हुँदैन भने जब हामीहरूले हाम्रो परमेश्वरको विरुद्धमा खराबी गर्दछौँ, मानिसको विरुद्धमा खराबी गर्दछौँ, युसुफ जस्तै हामी यसो भन्न सक्छौँ, परमेश्वरले त्यही कामद्वारा मलाई भलाइ गर्ने विचार गर्नुभयो। जब हामी अरूको विरुद्धमा खराबी बोल्दछौँ तब त्यही खराबी वा अझ नराम्रो कुरा हामीमा आउन सक्छ। तीतस 3:2 हामी पढ्छौँ, कसैको बदनामी नगर्नु। पहिलो कोरिन्थी 13:5 सन्त पावलले भन्दछन्, प्रेमले खराबीको हिसाब राख्दैन। के तपाईँको हृदयमा खराबी छ? के हामी अरूभन्दा असल छौँ भने हामी सोच्छौँ? येशूले देखाउनु भएको उदाहरणलाई हेरौँ। उहाँ स्वर्गबाट ओर्ली आउनुभयो र आफूलाई नम्र पार्नुभयो अनि चेलाहरूका खुट्टा धुनुभयो। पुरानो दिनहरूमा दासहरूले मात्र आफ्नो मालिकको खुट्टा धुँदथे। हाम्रो जीवनमा भएको खराबीको कारणले नै हाम्रो जीवनमा खराबी आउँदछ। यदि म हे प्रभु अरूलाई मभन्दा असल हुन दिनुहोस् भनी प्रार्थना गर्दछु भने अरूले आदर पाउँदा म झर्को मान्ने छैन अनि ममा कुनै खराबीको डर पनि हुने छैन। भजनकारले भन्दछन्, म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। भजन 23:4 पद। परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता, यसकारण हामी डराउने छैन। भजन सङ्ग्रह 46:1 र 2 पद। यो एउटा सुन्दर सत्यता हो, तर नयाँ नियमको अनुभवमा तपाईँ मेरो साथमा हुनुहुन्छ भन्ने वाक्यांश तपाईँ म भित्र हुनुहुन्छ बनेको छ। हामीले यो अनुभव पवित्र आत्माको शक्तिद्वारा प्राप्त गर्न सक्दछौँ। पुरानो करारको समयमा जब केही चुनिएका मानिसहरूले अगमबाणी जस्तो सेवकाई गर्नु पर्थ्यो, तब पवित्र आत्मा उनीहरूमाथि आउनुहुन्थ्यो। तिनीहरूसँग पवित्र आत्मा बास गरिरहेको अनुभव हुँदैन थियो। तर परमेश्वरले हामीलाई यो उद्वेगको अनुभव दिनुभएको छ। एउटा खतरामा परेको जहाजमा रहेको सानो केटाको कथा यस्तो छ। त्यस जहाजका कर्मचारीहरू र यात्रुहरू अत्यन्तै भयभीत अवस्थामा थिए। यो सानो केटा ती डराउनेहरूको माझमा जहाजका खुड्किलाहरूमा खेलिरहेको थियो। कसैले उसलाई सोध्यो, किन तिमीलाई डर लागेको छैन? समुद्र र त्यसका छालहरूलाई हेर त। उसले भन्यो, नै मलाई डर लागेको छैन। मेरो बुवा यस जहाजको कप्तान हुनुहुन्छ। उहाँले यस प्रतिकूल परिस्थितिलाई सम्हाल्न सक्नुहुन्छ भन्ने मलाई थाहा छ। तपाईँको जीवनको कप्तान चाहिँ को हुनुहुन्छ त? यदि उहाँ परमेश्वर नै हुनुहुन्छ भने चाहिँ तपाईँमा कुनै डर रहने छैन। तपाईँ यस पृथ्वीको सबैभन्दा कमजोर व्यक्ति भए तापनि यदि तपाईँ परमेश्वरको उपस्थितिमा रहिरहनुभयो भने जस्तो सुकै खतराको अवस्थामा पनि तपाईँ साहसिलो बन्न सक्नुहुन्छ। यस संसारमा हुनेभन्दा तपाईँ भित्र हुनुहुने महान हुनुहुन्छ। जब आदमले आफ्नो उपस्थिति, उहाँको सङ्गति गुमायो, त्यति बेला जब आदमले परमेश्वरको उपस्थिति र उहाँसँगको सङ्गति गुमायो, त्यस बेला ऊ भयभीत भयो। बाइबलमा पहिलो पटक उल्लेख गरेको डर यही हो। जब परमेश्वर हामीबाट टाढा हुनुहुन्छ, हामीमा डरले राज्य गर्छ। परमेश्वरको उपस्थितिका तीन पक्षहरू छन्। एउटा हो परमेश्वरको अचेत उपस्थिति, दोस्रो चाहिँ परमेश्वरको चेतनशील उपस्थिति र तेस्रो चाहिँ परमेश्वरको घनिष्ठ उपस्थिति। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, तर उहाँको सर्वव्यापक उपस्थितिको ख्याल हामीलाई हुँदैन। यो हो परमेश्वरको अचेत उपस्थिति। येशूले भन्नुभयो, जहाँ दुई कि तीन मेरो नाउँमा भेला हुँदछन् त्यहाँ तिनीहरूको माझमा म हुनेछु। त्यहाँ परमेश्वरको उपस्थितिको महसुस गर्न सक्दछौँ। यसलाई परमेश्वरको चेतनशील उपस्थिति भनिन्छ। तर योभन्दा पनि अझ ठुलो अनुभव पनि छ, जुन हो परमेश्वरको घनिष्ठ उपस्थिति। परमेश्वरको घनिष्ठ उपस्थितिमा रहनेलाई भविष्यको या कुनै खराबीको डर हुँदैन। यस खाले अनुभवमा तपाईँ परमेश्वरलाई शिरदेखि पाउसम्म महसुस गर्न सक्नुहुन्छ। परमेश्वर तपाईँसँग बातचित गरिरहनु भएको र तपाईँ गलत मार्गमा हिँड्न लागेको बेला तपाईँलाई चेतावनी दिइरहनु भएको तपाईँ महसुस गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 139 यही 39ले यही बताउँदछ, तपाईँ मेरो हिँडाइ र मेरो सुताइलाई जान्नुहुन्छ र मेरो मार्गहरूसँग तपाईँ स्पष्टसँग परिचित हुनुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। भजन सङ्ग्रह 139:3 र 5। परमेश्वर हाम्रो हरेक चालहरूमा हुनुहुन्छ र उहाँ हाम्रो वरिपरि हुनुहुन्छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। पद 6, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने पनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। पद 7 देखि 10 पद। यो परमेश्वरको घनिष्ठ उपस्थिति हो। पुरानो नियमका सन्तहरूले यो अनुभव सम्पूर्ण रूपले पाउन सक्दैनथे। यो अनुभव हाम्रै निम्ति राखिएको छ। के तपाईँ यो विश्वास गर्नुहुन्छ? हो, परमेश्वर तपाईँको माथि, अगाडि, पछाडि, पूर्व, पूर्ण रूपमा, पूर्ण तरिकाले हुनुहुन्छ। तपाईँ हलुङ्गो महसुस गर्नुहुन्छ, बोझले दबिएको अनुभव गर्नुहुन्न। तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ र उहाँसँग कुरा गर्नुहुन्छ। त्यहाँ खराबी या भविष्यको डर छैन। प्रियजन, येशू तपाईँको जीवन अनि तपाईँको अस्तित्वको रेसामा हुनुहुन्छ भनी के तपाईँ अनुभव गर्नुहुन्छ? येशू स्वर्ग हुनुहुन्छ। यदि येशू तपाईँसँग हुनुहुन्छ भने नरक पनि स्वर्ग बन्छ। सुरक्षा खतराबाट मुक्त हुनमा होइन, तर परमेश्वरको उपस्थितिमा छ। दानियल सिंहको खोरमा भएको अवस्थालाई हेर्नुहोस् त। उनी एक ठुलो खतराको बीचमा थिए, तर उनीसँग भएको परमेश्वरको उपस्थितिमै उनको सुरक्षा थियो। परमप्रभुको नाउँ एउटा बलियो धरारा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। हितोपदेश 18:10 पद। भजन 91 हामी पढ्छौँ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। पद 10, यो प्रतिज्ञा सबैको निम्ति होइन। यो भजनको पहिलो पदले भन्दछन्, जो सर्वोच्चको गुप्त ठाउँमा बास गर्दछ। जब हामी परमेश्वरसँग घनिष्ठ भएर जिउँछौँ, हामीलाई कुनै अनिष्ट हुँदैन। भजन सङ्ग्रह 121:7 हामी पढ्छौँ, परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ र उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। त्यसो भए किन त परमेश्वरको बहुमूल्य सन्तहरूले दुर्घटना, बिमारी वा बिछोड जस्ता समस्याहरू बेहोर्नु परेको भनेर तपाईँले प्रश्न सोध्नुहोला।
हामी देख्न सक्छौँ यो पदको यही अन्त्य हुँदैन। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। त्यसपछि यसले भन्छ उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ। त्यसकारण तपाईँको प्राण सबै समस्याहरू, दुर्घटनाहरू, खतरामा सुरक्षित हुन्छ। परमेश्वर प्राणको वास्ता राख्नुहुन्छ। अब हेरौँ सन्त पावलले कतिवटा दुर्घटनाहरू बेहोर्नु पर्यो त। 3 पल्ट मलाई लौरोले पिटे, एकपल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो, एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परेँ, डाकुहरूको जोखिममा, आफ्नै जातिका मानिसहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा। दोस्रो कोरिन्थी 11:25-26। जहाँ जहाँ पावल गए उनले धेरै समस्याहरू बेहोर्नु पर्यो। जेसुकै परीक्षा हामीले भोग्नु परे तापनि परमेश्वरले हाम्रो प्राणको रक्षा गर्नुहुनेछ र उहाँबाट हामी अलग हुनदेखि रोक्नुहुनेछ। परमेश्वरले यही कुराको निश्चयता दिनुहुन्छ। परीक्षाले कि त हामीलाई परमेश्वरसँग नजिक तुल्याउँछ कि त उहाँबाट हामीलाई टाढा लैजान्छ। यदि पछिल्लो कुरा भयो भने हाम्रो प्राण समेत गुम्छ। कुनै परीक्षामा हाम्रो काम, घर या कुनै चिज गुम्यो, तर यसले हामीलाई परमेश्वरसँग नजिक तुल्याउँछ भने हामीले सबै अनिष्टदेखि जोगिनेछौँ। समस्याद्वारा परमेश्वरले हामीलाई धीरज, स्थिरता र क्षमा दिने प्रेम सिकाउन चाहनुहुन्छ। एकपटक तपाईँले यो पाठ सिक्नुहुन्छ भने त्यो परीक्षा जस्तो नै हुँदैन। जब सबै परीक्षाको उद्देश्य नै परमेश्वरसँग नजिक तुल्याउनु हो। त्यसकारण कुनै परीक्षादेखि नडराऊ, कुनै अनिष्टदेखि नडराऊ। परीक्षाप्रति हाम्रो धारणाले नै हामीलाई परमेश्वरसँग नजिक ल्याउँछ या टाढा लैजान्छ। म बेसी भएर जानु परे तापनि म परमेश्वरले एउटा मार्ग तपाईँको निम्ति नियुक्त गर्नुभएको छ। जसरी हरेक तारा आफ्नो कक्षामा घुम्दछ, यदि तारा आफ्नो कक्षाबाट बाहिर जान्छ भने त्यसको निम्ति र आकाशमण्डलका अरू पिण्डहरूको निम्ति यो खतराजनक हुन सक्छ। पहिलो कोरिन्थी 15 सन्तहरूलाई स्वर्गको तारा भनेको छ। आफ्नै कक्ष भएको तपाईँ परमेश्वरको तारा हुनुहुन्छ। जब तपाईँ समस्याबाट टाढा जान खोज्नुहुन्छ, तपाईँ एउटा घुमन्ते तारा बन्नुहुनेछ। म हिँडे तापनि भन्ने वाक्यांशलाई वर्तमान कालमा उल्लेख गरिएको छ। हुनसक्छ तपाईँ आज साँघुरो बाटो भएर गइरहनु भएको छ, जुन कक्षामा तपाईँ चल्नु पर्नेछ त्यसभित्र रहेर तपाईँले परीक्षाहरूको सामना गर्नु परिरहेको छ। टाढा नभाग्नुहोस्, भोलि परमेश्वरले तपाईँको निम्ति उद्वेगको काम गर्नुहुनेछ। यसले बेसीभित्र भनेको छैन, तर बेसी भएर भनेको छ। जब हामी बेसी भएर जान्छौँ तब हामी चाँडै नै यसबाट बाहिर निस्किनेछौँ। हामी यो भएर हिँड्छौँ किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। जीवनमा समस्या र बोझहरूद्वारा भएर हामी जान्छौँ किनकि उहाँले हाम्रो हात थामिराख्नुहुन्छ। मार्गभरि उहाँ हाम्रो साथ साथ हामीसँग रहनुहुन्छ। त्यसकारण हामीमा डर हुन आवश्यक छैन। जब म मैदान हुँदो भएर जाँदा पहाडको चुचुरोलाई निहाल्दछु अनि हेर त्यहाँ मेरा उद्धारक युद्धको अगुवाई गर्दै हुनुहुँदो रहेछ। म देख्छु आफ्नो कोमल हातलाई फैलाउँदै मैदानतिर पसारी मलाई डोर्याउनुहुन्छ उहाँ हो। म देख्दछु, अब अगाडि बढ्नेछु। अनि अर्को चाहिँ मृत्युको डर। हामीले यो डरमाथि पनि विजय पाउन सक्छौँ। धेरै प्रकारका मृत्युहरू हुन्छन् र तिनीहरूमध्ये सबैभन्दा खराब चाहिँ हो परमेश्वरबाट अलग या अलगता हुनु हो। यो मृत्युमा यातना छ र यसलाई दोस्रो मृत्यु भनिन्छ। सबैभन्दा ठुलो यातना भन्नु नै अनन्तताभरि परमेश्वरबाट अलग रहनु हो। जब डीएल मुडी मर्नै लागेका थिए, उनले भने, यो मेरो मुकुट पहिरिने दिन हो। यदि यसलाई मृत्यु नै भनिन्छ भने पनि यो कति असल छ। एक परमेश्वरको जनको विषयमा हामी पढ्न सक्छौँ जो एक महान चित्रकार थिए। उनले मर्ने बेलामा यसो भनेका थिए, यदि मेरा हात र औँलाहरू बलिया भएका भए म एउटा कलमले लेख्ने थिएँ कि मृत्यु एउटा मिठो अनुभव हो। जब परमेश्वर हामी भित्र हुनुहुन्छ र हामी परमेश्वरको घनिष्ठ उपस्थितिमा जिउँछौँ तब हाम्रो जीवनमा मृत्यु एक मिठो अनुभव हुन्छ।
जब परमेश्वरले हाम्रो जीवनलाई भरपुर पार्नुहुन्छ तब त्यहाँ मृत्युको कुनै डर हुँदैन। मृत्यु विजयमा निलिएको छ। मृत्युको बेलामा हामी परमेश्वरलाई आमुन्ने सामुन्ने देख्छौँ र सबै छायाहरू उडिजानेछन्, पर्दा च्यातिनेछ। मृत्युको छायाको बेसी बाटो भएर म जानु परे तापनि मलाई उहाँले नै डोर्याउनुहुन्छ, किनकि उहाँ मेरो हुनुहुन्छ र म उहाँको। जब उहाँले मलाई मृदु आवाजले बोलाउनुहुन्छ तब म डराउनु पर्दैन, किनकि उहाँ मेरो हुनुहुन्छ र म उहाँको। उहाँको उपस्थितिको प्रकाशले मेरो अन्धकारलाई उज्यालो पार्नुहुन्छ र बेसीहरूबाट पर्वतका उचाइहरूतर्फ उहाँ मलाई डोर्याउनुहुन्छ। बन्धनबाट स्वतन्त्रतातर्फ, अँध्यारोबाट स्पष्ट उज्यालोतर्फ उहाँ मलाई अगुवाई गर्नुहुन्छ, किनकि उहाँ मेरो हुनुहुन्छ र म उहाँको हुँ। मृत्युको बेसी होइन, तर यसले मृत्युको छायाको बेसीको विषयमा भन्दछ। सन्तहरूको निम्ति कुनै मृत्यु छैन। सन्तहरूसँग मृत्युको छाया मात्र हुन्छ। एउटा छायाले कसैलाई पनि हानि गर्न सक्दैन। छायाले त्यस्ता वास्तविक वस्तु छ भन्ने बुझाउँछ। त्यहाँ साँचो मृत्यु छ र यसलाई दोस्रो मृत्यु वा अग्निकुण्ड पनि भनिन्छ। प्रकाश 20:14 अनि 15 पद। हाम्रो असल गोठालोले कलवरी क्रुसमा आफ्नो बलिदानद्वारा मृत्युलाई नष्ट पार्नुभयो। 2 तिमोथी 1:10। यस दोस्रो मृत्युको शक्तिलाई उहाँले नष्ट पार्नुभयो, ताकि मृत्युको छायाबाट भएर जानुपर्दा हामीलाई कुनै डर मान्नु नपरोस्। एकजना परमेश्वरको जन आफ्नो विगत श्रीमतीको अन्त्येष्टि सकाएर आफ्नो दुई साना नानीहरूको साथ गाडीमा घरतर्फ फर्किँदै थिए। एउटा ठुलो ट्रकले उनीहरूलाई उछिन्यो र केही समयलाई उनीहरूको अगाडि अँध्यारो छाया फैलाउँदै गयो। आफ्ना नानीहरूलाई टिठलाग्दा नजरले हेर्दै परमेश्वरको ती जनले तिनीहरूलाई सोधे, तिमीहरूलाई त्यो ट्रकले ढाकेको राम्रो लाग्छ कि त्यसको अँध्यारो छायाले यसको छायाले नै ढाकेको राम्रो नि? तिनीहरूले यसरी जवाफ दिए, तिमीहरूका आमालाई मृत्युले होइन तर मृत्युको छायाले ढाकेको थियो। त्यसकारण तिमीहरू डराउन र दुखी हुन पर्दैन है। परमेश्वरका ती जनले आफ्ना नानीहरूलाई सान्त्वना दिँदै भने, छायाले प्रकाशको उपस्थिति पनि छ भन्ने कुरो सङ्केत गर्छ। जब हामी उज्यालो भएतर्फ हिँड्छौँ त्यसबेला हाम्रो छाया हाम्रो पछाडि देखिन्छ र यद्यपि हामीलाई कुनै नोक्सानी पुर्याउन नसक्ने मृत्युको छायाले ढाक्दछ भने पनि परमेश्वर भन्नुहुन्छ, म तिमीहरूसँग हुनेछु। एकपटक एलिजाबेथ टेलर नामकी एक चर्चित नायिकालाई लन्डनको एउटा क्लिनिकमा निमोनिया भएको कारणले भर्ना गरियो। तिनको अनुभवको विषयमा एकजना पत्रकारले तिनीसँग अन्तर्वार्ता लिँदा तिनले जवाफ दिइन्, मैले यस्तो अन्धकारको महसुस गरेँ मानौ म मर्नै लागेको छु। यस्तो भयानक डरले मलाई समात्यो कि म आफूलाई एकदमै एक्लो महसुस गर्दैछु। तर परमेश्वरका सन्तहरू कहिले एक्लो हुँदैनन्, किनकि परमेश्वरको वचनले भन्दछ, तपाईँ मसँग हुनुहुन्छ। यद्यपि हामीमाथि अचानक तर्सिने अथवा अवस्था आइपर्यो भने पनि हामीले त्यस डरलाई प्रभुको नाममा हप्काउनु पर्दछ। यदि परमेश्वर बाहेक तपाईँको जीवनलाई भर्ने अरू केही कुरा छ भने त्यसलाई त्यागिदिनुहोस्। मेथोडिक्स झुन्डका संस्थापक जोन वेस्लीको अन्तिम भनाइ यस्तो थियो, सबैभन्दा ठुलो यही हो कि परमेश्वर मसँग हुनुहुन्छ। जब परमेश्वरले हाम्रो जीवनलाई भर्नुहुन्छ तब त्यसबेला कुनै डर हुँदैन। परमेश्वरको भरिपूर्णता हाम्रो जीवनमा हुनु नै सबै खाले डरबाट छुटकारा प्राप्त गर्ने एउटा उपाय हो। म येशू साथ हिँड्छु, मलाई केही डर छैन। म येशू साथ हिँड्छु, अब केही प्रिय छैन। म येशू साथ हिँड्छु, मेरा आँसु पुस्नेछन्। म येशूको पाइला पछ्याउनेछु कि येशू मेरो डरलाई जित्न, येशू मेरो अघि पछि, येशू मेरो सधैँ साथमा हुनुहुन्छ। साँच्चै नै परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसैले तपाईँ नडराउनुहोस्। विजय तपाईँको अगाडि छ, जित तपाईँको अगाडि छ अनि विजय दिनुहुने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ नडराउनुहोस्, परमेश्वरले तपाईँलाई सधैँ सम्हाल्नुहुनेछ। God bless you. यो वचनद्वारा परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्।